पोखरामा छु अनि यो छ फेवा लेक।
फेरि भोलि शनिबार रहेछ नि।
अब बोटिङ गर्न जाने हो।
रुने भइसक्यो।
यो पनि कस्तो शान्त छ, मन एकदम शीतल भयो है।
आज ठुलो भइसकेको नि, दुख्ने भइसकेको छ, पैसा छैन, पैसा सैसा छैन, दसैँ
सपनामा रुनु त।
यति बोटिङ एक्सपर्ट हो यार।
दसैँको पैसा सिद्धियो,
अब यो भ्यू हेर्नुस्, ओ हेभेन जस्तै छ नि।
फेरि जाँदै पाएँ नजाने।
पोखराले माया गर्न मजा दिन्छ।
एकैचोटि जानु पऱ्यो भने थाहै छैन,
अब फेरि भेटौला, नमस्ते।
घरमै बसेर पनि भ्याउँछ कुटीमा होइन।
यो हो ग्रेट वाल अफ चाइना।
म पर्सि 26 गते पुगेँ भने 27 गते चन्द्रगढी गएर फर्केर त त्यही दिन आइहाल्छु म।
यो मोमो जस्तो देखियो तर चाइनिज फ्लेभर हो।
27, 27 गते, 28 गते त आइसक्छु म।
खाना ट्राई गर्न पर्छ है। कस्तो रमाइलो लाइटिङ। यो त टिकटकको लागि पर्फेक्ट छ है।
चिनाको मान्छेहरू पनि रमाइलो गर्न साथी जस्तै हो नि।
गाइस, यति now officially KTM scooter pro हो। अब त हलिउड मुभीमा आउने जस्तो फिल आयो। ओहो सर आइपुग्नु भयो। अब त यतिको रेसिङ लाइसेन्स खोज्छ नि। लाइसेन्स खोजेको हो? मलाई त मोमोको मेन्यु मात्र छ, एक्स्ट्रा झोल पनि मेन्सन छ। जाम्बा आऊ मोमोको घर।
गाइस, अब त ट्राफिक अङ्कलको मोमो खान जानु पर्यो जस्तो छ।
बाई गाइस, अब भ्लग त पुलिस स्टेसनबाट हुन्छ होला। ट्राफिक अङ्कलले भ्लग स्टार बनाइदिनु भयो। यो गाइस, आहा, Yeti is flying bro. First time paragliding, ready छु मेबी। सब ठिक छ, तर यो ल्यान्डिङ कहिले आउने हो? अब त यो मैले सोच्दा भन्दा रिस्की छ यार। यो सबै अब म हावामा तल हेर्नुहोस् लेक, धेरै हाइट छ ब्रोकोलाई, मेरो खुट्टा त नाम जस्तो छ नि। हेलो सबैजनालाई यति भ्लगमा स्वागत छ हो। Today I am going cable car for first time bro, धेरै एक्साइटेड छु।
ब्रो, ठिक छ है। अब यो तल हेर्दा त दिमाग हिल्लिन्छ जस्तो लाग्छ, but I'm okay.
यति त फियरलेस हो नि दाइ।
च्याम्पू लगाएर हिँड्ने दिउँसो।
अब भ्यू हेर्नुहोस् फुल।